नमस्कार, म अर्जुन ज्ञवाली। भारतीय सेनाको 2 दर्जनभन्दा बढी सङ्ख्याको बटालियन फोर्स काठमाडौँको नागार्जुनमा आएर फर्किएका समाचारहरू बाहिर आइरहेका छन् र यसले अहिले भित्रभित्र एउटा बहस सिर्जना गरेको छ र एक थरी यसलाई भारतीय सैन्य घुसपेटको रूपमा पनि लिने गरेका छन् र विभिन्न जोड र कोणबाट भारतीय सेनाको यस किसिमको प्रवेशलाई लिइएको छ। जस्तो हुन त नेपालको सेना नै भारतको मानार्थ सेनाको रूपमा छ र भारतको सेना पनि नेपालको मानार्थ सेनाको रूपमा जोडिएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा पनि नेपालको सेना जोडिएको छ। तर सेनाको निमन्त्रणामा अथवा सेनाको लाई जानकारी भएर आउने कुरा एउटा पार्ट रह्यो घोषित रूपमा। अब अघोषित रूपमा जुन रूपमा भारतीय सेना यो फेब्रुअरीमा आएर गएको कुरा अहिले सार्वजनिक भएको छ। अब यो कसरी आयो भन्ने कुरा छ, किनभने जस्तो सीमामा सशस्त्र छ, जस्तो अब भारतीय सेना अब त्यो पनि के भन्दा 2-3 दर्जनको सङ्ख्यामा भारतीय सेना आउँदाखेरि बिचमा चाहिँ नि धेरै चेकपोस्टहरू छन्, उनीहरूले स्वीकृत नदिइकन अथवा उनीहरूको समन्वय बिना आएको मान्न सकिँदैन। यस्तै घटना 2052 सालमा घटेको थियो, कतिको याद छ। 2052 सालमा पनि भारतीय सेना आयो र काठमाडौँको बानेश्वरमा एउटा घरमा छापा मार्यो भारतीय सेनाले। त्यसको धेरै ठुलो प्रतिरोध भयो। जस्तो हामी त्यति बेला 52 सालमा हामी त्यो 21-22 वर्षका थियौँ। अब हामीले अब कति राजनीति बुझ्नु र अब जस्तो यहाँका कम्युनिस्टहरूले त एउटा जार्गन फैलाएका थिए, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, भारतीय गुप्तचर संस्था रको काम गर्ने, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, पश्चिमा क्रिस्चियनहरू र त्यही अमेरिकनहरूको काम गर्ने। अब भर्खरका युवाहरूले त त्यो कुरा बुझ्ने कुरा भएन, जस्तो हामीले पनि त्यो कुरा बुझ्ने कुरा त भएन। जस्तो बानेश्वरमा आयो 52 सालमा भारतीय सेनाको टोली आयो र त्यसको विरुद्धमा नाराबाजीहरू भए, जस्तो भारतीय विस्तारवाद मुर्दाबाद आदि इत्यादि भनेर नाराबाजी भए। अझ यसमा तत्कालीन नेकपा मसाल राष्ट्रिय जनमोर्चा, त्यति बेलाको माओवादीले हिंसा, यो याद गर्नुहोस् है, अहिलेको जो 3 दर्जन सेना आयो, माओवादी हिंसा 52 सालमा प्रारम्भ हुनुभन्दा पूर्व पनि काठमाडौँको बानेश्वरमा यसै गरी सेना आएको थियो, भारतीय सेना आएको थियो। त्यो यहाँको सेनाको प्रहरीको जानकारीमा थिएन भन्ने कुरा त होइन, पक्कै पनि जानकारी थियो। आएर सिधै एउटा घरमा छापा मारेपछि यसको विरोध भयो र त्यसपछि चर्का नाराहरू लागे। अब हामीले पनि त्यति बेला अब त्यसको विरुद्ध नाराबाजी गऱ्यौँ। वास्तवमा के रहेछ भन्दा त्यो जसले भारतीय सेना भित्री आए त्यो उनीहरूले नै नाराबाजी गरिरहेका थिए चर्को रूपमा। जस्तो म यो 52 सालको त्यो भारतीय सेना नेपाल जो भित्रिए त्यसको ड्राइभर थिए रामदेव पाण्डे, यो तपाईँहरूलाई कति याद छ। उहाँ अहिले पनि नेकपा मसालसँग आबद्ध हुनुहुन्छ। मोहन विक्रम सिंहको चित्रबहादुर केसीले जो राष्ट्रिय जनमोर्चा भन्ने गठन गर्नुभएको छ, उहाँहरूको त एउटै हो, त्यो एउटा त्यो काइते कुरा हो होइन, त्यो अर्धभूमिगत आदि इत्यादि नाटक मञ्चन होइन, जनतालाई बेकुफ गराउने कुरा। उहाँको ऐरावती प्रकाशन भन्ने पनि छ रामदेव पाण्डेजीको। आखिर त्यो इन्डियन सेना आउने गाडीको ड्राइभिङ त उहाँले गर्नुभएको रहेछ। अब त्यो पार्टीले भारतीय विस्तारवाद र भारतीय सेनाको हस्तक्षेप भनेर सबभन्दा चर्को चाहिँ के भन्दा विरोध चाहिँ त्यति बेला जनाएको थियो होइन।
व्यक्तिगत रूपमा हामी पनि त्यही पार्टीसँग जोडिएका थियौँ। अब हामीले त यो षड्यन्त्र त थाहा भएन, पछि मात्रै थाहा भयो यस्तो रहेछ भन्ने कुरा त। त्यसो यसको सबभन्दा चर्को विरोधमा बाबुराम भट्टराई उभिएका थिए त्यति बेला, किनभने बाबुराम भट्टराई पनि त्यो मोहन विक्रमको मसालबाट पछि माओवादी हिंसा प्रारम्भ भइसकेपछि उनी माओवादी हिंसातर्फ लागे। किनभने 46 सालको आन्दोलनमा राष्ट्रिय जनआन्दोलन संयोजन समिति जो छुट्टै बनायो वाम मोर्चाभन्दा छुट्टै, त्यसको अब उसको प्रवक्ताको रूपमा त बाबुरामलाई अगाडि सारेको थियो होइन, नेतृत्वको रूपमा त बाबुराम भट्टराईलाई त्यहाँबाट स्थापित गर्दै ल्याएका थिए। चर्को विरोध गरे। हामीले त्यसलाई के सोच्यौँ भन्दा ठिकै होला भन्ने भयो। यसरी यो माओवादी भारतीय विस्तारवादको नारा दिने रको हेडक्वार्टरले चलाउने, मसालले भारतीय विस्तारवादको नारा दिने इन्डियनहरूले चलाउने, अमेरिकन साम्राज्यवादको नारा दिने सिआइएल चलाउने भन्ने कुरा त थाहा थिएन। किनभने भर्खरको अब तपाईँको के भन्दा 20-22 वर्षका 19-20 वर्षका अहिलेका भर्खरका ती +2 पढ्ने केटाकेटी जस्तो एज उमेरका तपाईँको चाहिँ अब युवाहरूलाई त के थाहा हुन्छ र। यो 52 सालमा पनि घटेको थियो, जो अहिले नागार्जुनमा 27 जना भन्ने छ, तर यो अब सङ्ख्या चाहिँ यकिन चाहिँ कति हो, तर 27 जना भारतीय सेनाहरू आएर यहाँबाट फर्किए भन्ने कुरा अहिले आएको छ। किनभने मैले यसलाई कहाँनिर जोड्न खोजेको, 52 सालको माओवादी हिंसाको प्रारम्भमा पनि इन्डियन सेनाहरू यसरी नै आए, इन्डियन सेना यसरी नै आयो। बानेश्वरको एउटा घरमा छापा मारिसकेपछि यहाँ पुरै भारतीय विस्तारवाद विरोधी नारा अब ती इन्डियनहरूले संरक्षण गरेका कम्युनिस्ट ब्यानरका पङ्क्तिबाट आयो। ब्यानर चाहिँ कम्युनिस्ट जस्तो त्यही मसाल, मैले भने नि रामदेव पाण्डेजी त 52 सालको त ड्राइभिङ गरेको व्यक्ति हो होइन। अहिले उहाँको प्रस्तुति हेर्ने हो भने उहाँ एकदम उग्र चाहिँ यहाँको धर्म संस्कृतिका विरुद्ध चाहिँ के भन्दा लेखिरहेको देखिन्छ। किन यो रियालिटी हो, यो भइसकेको कुरा होइन, यो लुकाएर लुक्दैन इतिहासमा होइन। अब कुनै समय थियो यस्ता कुराहरूको नाटक मञ्चन गरेर जार्गनमा होइन कुनै समय भ्रम दिने समय थियो, जस्तो प्रचण्डले नै गरे नि त। प्रचण्डले नै तपाईँहरूले अहिले पनि रोल्पा रुकुम जाजरकोटतिर जानुहुन्छ भने भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध गर्ने भनेर बङ्कर खनेको अहिले पनि भेटाउन सकिन्छ। ती बङ्करहरू अहिले पनि होलान्। आखिर माओवादी हिंसा कहाँबाट चलाइया रहेछ भन्दा त त्यो रको हेडक्वार्टरबाट चलाइएको रहेछ। अहिले त के भन्दा भारतका ब्युरोक्राट्सकै उच्च स्तरका अधिकारीहरूले यो कुरा चाहिँ सार्वजनिक गरिरहेका छन्। तथापि उनीहरूले यसमा आरएसएस र बीजेपीको संलग्नतालाई जोगाउने कोसिस गरेका छन्। तथापि रसँग संरक्षित भएर माओवादी हिंसा नेपालमा चलाइएको कुरा त स्वयं रका अधिकारीहरूले सार्वजनिक गरेका छन्। भनेपछि अब त्यति बेला प्रोपागन्डा के भन्दा भारतीय जनता पार्टीको लालकृष्ण आडवाणीले पशुपति से तिरुपति तक, पशुपतिबाट तिरुपतिसम्म रेड कोरिडोर यो चीनले चलाएको छ भनेर प्रोपागन्डा चाहिँ उनले चाहिँ गरेका थिए होइन। जस्तै यस्ता छन् नि अहिले पनि यहाँ ब्यानर राष्ट्रवाद र राजावादी देखाउने, अलिकति धार्मिक अतिक्रमणको प्रतिरोध गरे जस्तो पनि गर्ने, तर एन्टी चाइनिज मोडालिटीमा जो आरएसएसका एजेन्टहरू छन् त्यही तपाईँको लालकृष्ण आडवाणी मोडलका, जस्तो पशुपति से तिरुपति तक भनेर चलाउने इन्डियनले नै रहले नै होइन। अब यहाँ प्रोपागन्डा के गरिदिने भन्दा पशुपति से तिरुपति तक रेड करिडोर होइन, यो चिनियाहरूले के भन्दा कम्युनिस्ट राज्य सत्ता स्थापना गर्न चलाएका छन् भनेर प्रोपागन्डा उनीहरूले नै गर्ने, त्यो उनीहरूले नै गर्छन्। जस्तो 52 सालको भारतीय सेना प्रवेशको घटनालाई पनि उनीहरूले नै प्रोपागन्डा गरेका थिए। जस्तो यो प्रोपागन्डा उनीहरूकै मान्छेबाट प्रारम्भ भयो। मैले यहाँनिर भन्न खोजेको थिएँ, मैले नाम चाहिँ लिइनँ। अब उनले उठाउँदा नक्कली ग्रेटर नेपालको झन्डा उठाएका छन्, बालेन शाहले बोक्ने झन्डा होइन, बालेन शाह मोडलमा, जस्तो ठ्याक्कै बालेन शाह पनि ठ्याक्कै त्यही मोडल हो, पश्चिमा सेन्टरमा बस्ने के भन्दा इन्डो पश्चिमा मोडालिटीबाट यहाँ प्रोपागन्डा। जस्तो उनी एउटा समय राष्ट्रवादको प्रोपागन्डा पनि दिन खोजे नि बालेन शाहले, जस्तो विगतमा तपाईँको के भन्दा एमालेहरूले त्यही गरे हैन। जस्तो ऋतिक रोशन प्रकरण त्यो के भन्दा त्यो इन्डियनहरूले नै चलाएको थियो हैन, यहाँ इन्डियनहरूले नै चलाएको थियो। जस्तो बीपीले जीवनको उत्तरार्धमा जब भारतले प्रयोग गर्यो र प्रयोग गरेपछि अन्तिममा जब इन्दिरा गान्धीले उनलाई नियन्त्रण रेखा तोकिदिइसकेपछि उनले मृत्यु पूर्व जुन कुरा खुलासा गरेका छन् राजा राष्ट्रियता राजनीति भन्ने पुस्तकमा, जस्तो त्यसमा पुष्पलाल र मोहन विक्रमलाई एक्सपोज गरेका छन् बीपी कोइरालाले। अब मोहन विक्रमको त्यो भूमिका 52 सालको त्यो घटनाबाट पुष्टि हुन्छ, किनभने त्यो ड्राइभिङ गर्ने ड्राइभरलाई त्यो पार्टीले संरक्षण किन गरिरहेछ त्यो त जानकारी छ, भनेपछि उनीहरूको कनेक्सन चाहिँ त्यहाँ छ। त्यस्तै अहिले यो जो 27 जना भारतीय सेना आएर फर्किए, यहाँ मैले यो पृष्ठभूमि र मैले मेरो आफ्नो 20-22 वर्षको उमेरमा त्यसको विरुद्ध म आफै मैदानमा उत्रिएको घटना तपाईँहरूलाई चाहिँ किन बताउँदैछु भने यो सबै षड्यन्त्र त जनरल के भन्दा कार्यकर्ता र मासले त बुझेको हुँदैन। जस्तो जनरल माओवादीमा लाग्नेहरू पनि जस्तो तलका लागे उनीहरूले रको हेडक्वार्टरबाट अथवा युएसएआईडीको पूर्व कर्मचारी पुष्पकमल दाहालले हैन, अमेरिकन डिप स्टेटसँग जोडिएको युएसएआईडी जो ट्रम्पले अहिले बन्द गरिदियो, त्यो कर्मचारीले माओवादी हिंसा चलाएको होला भनेर त उनीहरू लागेका त होइनन्। उनीहरू त के भन्दा यो कम्युनिस्ट क्रान्ति नै होला, चीनमा जसरी माओ सेतुङले क्रान्ति गरे त्यही किसिमको राज्य व्यवस्था स्थापनाको क्रान्ति होला भनेर लागे नि त्यो एक थरी लाग्ने कुरा त माथिकोलाई त त्यो कुरा त जानकारी त अब माथिको पङ्क्तिले यसरी भारतीय विस्तारवादको नारा दिने भारतीय गुप्तचर संस्थाकै काम गर्ने, अमेरिकी साम्राज्यवादको नारा दिने अमेरिकी गुप्तचर संस्थाकै काम गर्ने प्रचण्ड बाबुरामहरू अथवा मोहन वैद्यहरू होलान् भनेर तलका लागेका त होइन। त्यस्तै मोहन विक्रमकोमा लाग्ने पनि अब त्यो भूमिगत भन्ने, अब नागरिकता लिने 63-64मा संसारभरि घुम्ने, इन्डियन पासपोर्ट प्रयोग गर्ने होइन, अब भूमिगत नाटक मञ्चन गर्ने होइन। अब यो कुरा त अब किन भन्दा यो त बीपीले पनि खुलासा गरिदिएका छन्, इन्डियनले नै चलाएको भनेर बीपी यो मोहन विक्रम र पुष्पलालले। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो वरिष्ठ अधिवक्ता उहाँ बीपी कोइरालाको साढुभाइ पनि हो, गणेशराज शर्माजीले सम्पादन गरेको राजा राष्ट्रियता र राजनीति भन्ने पुस्तक। ठ्याक्कै यो अहिलेको सेनाको आगमनलाई त्यही रूपमा हामीले बुझ्नुपर्ने हुन्छ, 52 सालको रूपमा। त्यसैले यो फेरि यसको खुलासा पनि कहाँबाट कसले गरेको छ भन्दा इन्डियनकै मान्छेले गरेको छ। मैले हेरेँ यो एक थरी नक्कली ग्रेटर नेपालको नक्सामा देखिनेहरू होइन, नारामा देखिनेहरू, एजेन्डामा होइन। जस्तो हामीले एजेन्डाको कुरा गरेका छौँ, वास्तविक ग्रेटर नेपालको नक्सा राष्ट्रगुरु योगी नारायणनाथले जारी गरेको नक्सा हो, उहाँले सार्वजनिक गरेको नक्सा हो। र यो अहिले बालेन शाहले राखेको या त्यो बालेन शाहले राखेको जस्तो नक्सा बोकेर हिँड्नेहरू त्यो के भन्दा इन्डियन इन्टेलिजेन्स एजेन्सीकै मान्छे हुन्। यो कुरा चाहिँ बुझिराख्नु होला, मैले नाम चाहिँ लिँदैन होइन, इन्डियन इन्टेलिजेन्स एजेन्सीकै मान्छे हुन्। अब बालेन शाह त अहिले यहाँ आएर चाहिँ के भन्दा एक्सपोज भए, किनभने अब उनको शक्ति केन्द्रले सम्भवतः 15 गतेको भन्दा 3 गुणे घटना असफल भयो होइन। यो अत्यन्त डिजाइन अनुसार 3 गुणे घटना चाहिँ के भन्दा राज्य र सेनाभित्रको डिप स्टेट होइन, डिप स्टेटले गराएको थियो। तर यो के भइदियो भन्दा एक्सपोज भइदियो, एक्सपोज भइदियो, उनीहरूलाई ब्याकफायर भयो अहिले होइन। जो त्यसकारण त्यो सेन्टरले जो निर्मल निवासले पत्र काट्न पठायो बालेन शाहलाई होइन, त्यही सेन्टरले जुन नक्सा उनले ग्रेटर नेपालको नक्सा राखे, त्यो विवादित नक्सा, त्यो रियल ग्रेटर नेपालको नक्सा होइन बालेन शाह, त्यो के भन्दा राष्ट्रवादको आवरणमा भ्रम दिनलाई, किन जनतामा त राष्ट्रियताको भावना हुन्छ होइन, त्यो भावना र त्यो मनोविज्ञानमा खेल्नुको जस्तो बाबुराम भट्टराईले पनि यही किसिमले ल्याएका थिए पहिला।
इन्डियन इन्टेलिजेन्स एजेन्सीले एक किसिमले ल्याएको थियो। तपाईँको बाबुराम भट्टराईको जनादेशका त्यति बेलाका लेखहरू हेर्नुहोस्, उनी चर्को महाकाली सन्धि विरोधी, उनी चर्को भारतीय विस्तारवादको चाहिँ त के भन्दा नारा दिने होइन, एकदम चर्को क्रान्तिको नारा दिने रूपमा उनलाई चाहिँ ल्याए। र ठ्याक्कै त्यही मोडालिटीमा जस्तो सेलिब्रिटीकै रूपमा ल्याएका थिए होइन, सेलिब्रिटी राजनीतिकै रूपमा उनलाई ल्याएका थिए। जस्तो प्रत्येक बोर्ड फर्स्ट त प्रत्येक वर्ष हुन्छन्, तर उनलाई चाहिँ यो यस्तो चाहिँ बोर्ड फर्स्ट गरेको ऊ चाहिँ यस्तो यो मुलुकलाई आमूल परिवर्तन गर्न हिँडेको भनेर यसरी क्यापिटलाइज गरेका थिए। त्यसैले यो जस्तो अहिले इन्डियन सेना आयो, जसरी 52 सालमा आयो, 52 सालमा जसले इन्डियन सेना भित्र्याउने मिसनसँग जुन जुन यहाँका कम्युनिस्ट ट्रेडमार्कका रसँग जोडिएका पार्टीहरू क्रियाशील रहेर प्रोपागन्डा गरेका थिए, जस्तो बाबुरामहरू, मोहन विक्रमहरू, चित्रबहादुर केसीहरू होइन, रामदेवजी त अहिले पनि हुनुहुन्छ उहाँ, किनभने ड्राइभिङ चाहिँ उहाँले नै गरेको, उहाँ अहिले पनि नेकपा मसालसँग आबद्ध हुनुहुन्छ, मोहन विक्रमको पार्टीसँग भनेपछि आफै बुझ्नुहोस् यो भारतीय विस्तारवाद कस्तो हो भन्ने कुरा। अहिले ठ्याक्कै त्यही प्रवृत्तिका उनीहरूकै मान्छेहरूले यो सार्वजनिक गरेका छन्। भनेपछि यो कहाँनिर छ भन्दा यहाँ नेपाली जनताको राष्ट्रिय भावनामाथि उनीहरू खेल्न चाहिँ खोजिरहेछन् होइन। कुनै तपाईँको चाहिँ के भन्दा अब यहाँको अराजकतावादी मुभमेन्ट उठाउन सकिन्छ कि भनेर उनीहरूले चाहिँ त्यो प्रयत्न गरिरहेको छन्, यसबाट बुझिन्छ। जस्तो यहाँ यो छ, जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व पनि अमेरिकी सेना यहाँ आएको छ। यो त मेरो भनाइ होइन, तपाईँले 19 गते दरबार हत्याकाण्ड भयो, 20 गतेको गोर्खापत्रमा समाचार आएको छ। यो त गोर्खापत्रको समाचार हो। गोर्खापत्र त फेरि सरकारको नियन्त्रित पत्रिका पनि त हो नि होइन, सरकारको एउटा सरकारी पत्रिका पनि हो गोर्खापत्र। राइजिङ नेपाल, जस्तो टेलिभिजनमा नेपाल टेलिभिजन, जस्तो रेडियोमा रेडियो नेपाल होइन, जस्तो रासस, यो त सरकार मातहतका सञ्चार मिडिया हो नि। गोर्खापत्रमा आएको छ 20 गते। जस्तो अमेरिकी कर्णल होइन, अमेरिकी कर्णल लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकी सेना आएको छ र अहिलेको भक्तपुर अस्पतालको जो आकस्मिक कक्ष छ, जो भवन छ, त्यो भवनको उद्घाटन त्यो दिन तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले गरेका छन्। 18 गते, 19 गते दरबार 19 गते नै उनले त्यसको उद्घाटन गरेका छन्। दरबार हत्याकाण्ड त राति भयो, त्यसपछि त्यो भवन बनाइएन। किन बनाइएन भन्दा अब 19 गते दरबार हत्याकाण्ड भयो, त्यो 20 गतेको गोर्खापत्रमा आएको छ। तपाईँ हेर्नुहोस् है, 20 गतेको गोर्खापत्रमा आयो। त्यो समाचार आइसकेपछि त अब सेनाको जस्तो अमेरिकन सेना जो आएको छ त्यहाँ, त्यो जो गोर्खापत्रले जुन समाचार सार्वजनिक गरेको छ, उद्घाटन, त्यो भवनको उद्घाटन नेपालको प्रधान सेनापतिले गरेको छ भनेपछि त त्यो त के भन्दा सेनाको सहमति बिना त आएन होइन। त्यो अमेरिकन सेना त सेनाकै मातहतबाट आयो होइन, दरबार हत्याकाण्डभन्दा पूर्व। यो दिपेन्द्रले मारेको भनेर लेख्ने हुन त तिनलाई पशुसँग पनि तुलना चाहिँ हुँदैन, किनभने जस्तो पशुको एउटा धर्म हुन्छ होइन, तिनलाई के भन्दा नरपिचास भनौँ, अनि किन मैले तिनलाई पशुसँग पनि तुलना गर्दैन, पशुको एउटा धर्म र कर्म हुन्छ अनि यी त धर्म पनि तपाईँको चाहिँ के भन्दा नभएका र कर्म पनि नभएका, म यिनीहरूलाई भन्छु। अब त्यो समाचारलाई ओझेलमा पार्नका निमित्त रेडिमेड के भन्दा बाबुरामको आर्टिकल आयो 24 गते कोतपर मान्यता दिनु, बाबुराम एकदम राष्ट्रवादी बनेर त्यो आर्टिकल ल्याइयो, त्यहाँ छाप्ने चाहिँ युवराज घिमिरे। अब अहिले त उहाँ सबैभन्दा ठुलो तपाईँको चाहिँ के भन्दा संवैधानिक राजतन्त्रवादी बन्नुभएको छ है। अब किनभने अहिले सबैभन्दा ठुलो संवैधानिक राजतन्त्रवादी त्यो आर्टिकल छापेर अधिराज कुमार, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई राक्षसीकरण गर्ने भूमिका निभाउने उहाँ सबैभन्दा ठुलो संवैधानिक राजतन्त्रवादी। अर्का दिपेन्द्रले वीरेन्द्र मारेका हुन् भनेर किन उपन्यास लेखेपछि त इभिडेन्स दिनु परेन नि त, कथा कुथुङ्ग्री रचे भयो होइन।
रक्तकुण्ड, पर्दाफास, महानिशा हैन, यस्ता यी जस्तो त्यो पर्दाफास भन्ने यो अहिले बजारमा तपाईको के भन्दा बदनाम एउटा डेकुरा प्रकाशन भन्ने त्यो अहिले तपाईले देख्नुहुन्छ विभिन्न युट्युबभित्र, त्यो के पुण्य सुवेदी हो, यस्तै के सुवेदी, ए पुण्य परसाई, सुवेदी होइन परसाई, त्यो बजारमा पुरै ठगेर चाहिँ बदनाम मान्छे त्यो पर्दाफास। त्यो पर्दाफासको करिब करिब 40-42 पेज ठ्याक्कै प्रदीप गिरीको कपी छ त्यहाँ। एक दिन मलाई अनार सिंहजी अत्यन्त परिपक्व पोलिटिसियन हुनुहुन्छ, उहाँले त पर्दाफास पढ्नुभएको रहेछ। त्यति बेला उहाँ सेतो पुलमा बस्नुहुन्थ्यो, अनि हिँड्दै हिँड्दै गइयो उहाँको डेरामा, चिया खाएर जाउँ भन्नुभयो, गएँ म। अनि उहाँले त्यो पर्दाफास पल्टाउनु भयो र त्यो एउटा प्रदीप गिरीले पढ्न दिनुभएको रहेछ त्यो हस्तलिखित। यो हेर्नुहोस् त अर्जुनजी, यो मलाई प्रदीप गिरीले पढ्न दिएको, यो त जस्ताको तस्तै छ यो पर्दाफासमा। यो पर्दाफास भन्ने यही तपाईँको झन् पुण्य प्रसाईले प्रकाशन गरेको, यो बुझिराख्नुहोस् है। यसरी जस्तो रक्तकुण्ड, किन उपन्यास लेखेपछि त प्रायः जे लेखे पनि भयो त इभिडेन्स चाहिएन नि त, जस्तो मानिस इभिडेन्स चाहिएन नि त होइन। तपाईँले कुनै पनि चिजहरू तथ्यमा लेख्दाखेरि त तथ्यले त के भन्दा प्रमाण खोज्छ नि त। जस्तो कसैको जीवित तपाईँले चाहिँ नि अब अन्तर्वार्ता लिनु पर्यो, जस्तो मैले बीपी बाइबल कङ्ग्रेसमा गिरिजाप्रसादले खुमबहादुर र गोविन्दराजको हत्या गर्न खोजेको मैले त प्रत्यक्ष उहाँसँग के भन्छ चाहिँ वार्ता गरेर राखेको छु नि, इभिडेन्स सहित हो नि त, जीवन्त इभिडेन्स सहित त हावा तपाईँको चाहिँ के भन्दा लेखा त होइन नि त। अब यस्तो के भन्दा कथाको थुङ्ग्री रच्दाखेरि त चाहिएन। मैले यो ल्याएको किन हो भने यो कसरी आउँछ मेसिनरी भन्ने कुरा, यो कसरी आउँछ भने जस्तो अहिले जो 27 जना भनियो, अब कति आएका हुन् त्यसमा अहिले सङ्ख्या चाहिँ के भन्दा 27 जना भनेका छन्। यो आगमन 52 सालको जो बानेश्वरमा भारतीय सेना आएर छापा मार्यो, माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पहिला, ठ्याक्क त्यसको अर्को मोडालिटी हो है, यो बुझिराख्नु होला। र यो मैले किनभने मैले हेरेँ यो विषयमा, अब त्यो इन्डियन सेना आएको कुरा यो पहिले सार्वजनिक कसले गरे भने इन्डियनहरूकै मान्छेले गरे। जस्तो त्यति बेला भारतीय विस्तारवादले हस्तक्षेप गर्यो भन्दा सबभन्दा बढी चाहिँ हल्ला कसले गरे भन्दा बाबुरामहरूले गरे, चित्रबहादुर केसी मोहन विक्रमको पार्टीले गर्यो होइन। अब त्यो इन्डियन सेना 52 सालमा ल्याउने त्यो ड्राइभिङ त मोहन विक्रमकै पार्टीका तपाईँको चाहिँ के भन्दा क्याडर होइन, रामदेव पाण्डेले गरेका थिए, यो त एकदम प्रष्ट छ होइन। उहाँको ऐरावती प्रकाशन भन्ने अहिले पनि छ। यो एकदम खुलेको कुरा, मैले 62-63 पछि यो आर्टिकल दृष्टिमा पनि लेखेको थिएँ मैले होइन। ठ्याक्कै अहिले यसको हल्ला कसले गरेको छ भन्दा त्यो नक्कली ग्रेटर नेपालको झन्डा बोक्नेले है, हेर्का राख्नुहोस्। किनभने तपाईँ देखिएको प्रष्ट होइन, जस्तो प्रष्ट देखिएका मान्छेहरूसँग तपाईँलाई लड्न गाह्रो हुन्छ, तर छदम रूपमा आउनेसँग अत्यन्त कठिनै हुन्छ। मैले एक दिन पञ्चायतका शीर्ष नेतृत्वहरूमा विशेष त सूर्यबहादुर थापा र रविन्द्रनाथ शर्मालाई भारतप्रस्थ भन्ने गरिन्थ्यो होइन, भारतसँग निकट भएका अथवा भारतप्रस्थ भन्ने थियो। रविन्द्रनाथ शर्माजी, उहाँले शर्मा लेख्नुहुन्छ, उहाँ गेवाली हो होइन। अब हामी के भन्दा 13 दिने दाजुभाइ पनि, त्यसले उहाँसँग त्यति अब सम्बन्ध र खुल्ला कुरा पनि मैले एक दिन भने तपाईँलाई त अब भारतीय दलाल भन्छन् बाहिर, तपाईँलाई र सूर्यबहादुर थापालाई त होइन, किनभने रविन्द्रनाथ शर्मा र सूर्यबहादुर थापा भनेको भारतीय दलाल हुन् भन्ने चाहिँ बाहिर छ। हामीले यो त जनताको कुरा भने उहाँले के भन्नुभयो भने यो हो, हामी के भन्दा भारतसँग नजिक छौँ, तपाईँले भनेको कुरा हो, तर हामी के हो भन्दा एजेन्ट होइनौँ, होइन, हाम्रो राजनीतिक सम्बन्ध हो। जस्तो नेपालको खुल्ला सिमाना छ, छिमेक परिवर्तन गर्न सकिँदैन, त्यसले हामीले भारतीय इन्टेलिजेन्स एजेन्सीका एजेन्टहरूले जस्तो हामीले त्यस्तो जुन यहाँ चर्को भारत विरोधी देखिन्छन् त्यो त्यहाँका एजेन्टहरूले चलाएका छन्। अनि मलाई भन्नुभयो यहाँका माओवादी त त्यहाँका चर्चमा कुखुराको सपेटा खाएर बसेका छन् दिल्लीको, होइन, रहले चलाएको छ। सबभन्दा चर्को भारत विरोधी नारा त उनीहरूले दिन्छन्। त्यसपछि अब हामी त के हो भन्दाखेरि राजनीतिक सम्बन्ध हो हाम्रो, होइन, हाम्रो के हो भन्दा त्यहाँको राजनीतिक नेतृत्वसँगको सम्बन्ध। जस्तो म भारतीय राजदूत भेट्नलाई दूतावासमा जाँदिनँ, किन सहसचिव स्तरको राजदूत भेट्नको लागि जाँदैन, उनीहरू नै हामीलाई भेट्न आउँछ, हाम्रो त्यो लेभलको सम्बन्ध हो भन्नुभएको थियो। अब यो चर्को भारतीय विस्तारवादको नारा दिनेहरू त त्यहीँकै इन्टेलिजेन्स एजेन्सीका एजेन्टहरू रहेछन्, त्यो त अहिले आएर त खुला भयो नि त, होइन। चाहे चर्को राष्ट्रवादको नारा दिने मण्डलीहरू भन्नुहोस्, यो मैले अहिले नाम चाहिँ भनेन। अब अहिले त उहाँहरू दुईजना, एकजना पञ्चायतमा गृहमन्त्री नै बन्नुभयो, सायद गृहमन्त्री गृह राज्य मन्त्री बन्नुभयो कि जस्तो लाग्छ मलाई। अब अर्को त लगातार सधैँ सत्तामा हुनुहुन्छ, सत्तामा हुनुहुन्थ्यो। अब यो 2-4 वर्ष तलमाथिको एउटा कुरा भयो। उहाँ के भन्दा पञ्चायतमा पनि सत्तामा, संवैधानिक राजतन्त्रमा पनि सत्तामा, अब के भन्दा गणतन्त्र आएपछि पनि सत्तामा रहे। अनि मैले मरिचमानजीलाई सोधेको थिएँ कुरा, जो यो खालका राजतन्त्रवादीहरू छन् ती कस्ता हुन् भन्दा उहाँले के भन्नुभयो भने मन्त्री परिषदको बैठक बस्यो, सबै सूचना इन्डियन एम्बेसीमा पुग्छ, त्यो निर्णय गर्नुभन्दा पहिला फोन आउँछ हेर्नुहोस्। त्यसपछि मैले यो नाम चाहिँ भनेन, साङ्केतिक बुझ्नु होला। त्यसपछि मैले केही मान्छेहरूलाई शङ्का लागेर बाहिर पठाएँ, तै पनि जान्छ। त्यसपछि दुईजना पत्ता लागे। पत्ता लागेपछि म गएँ राजा वीरेन्द्रसँग, त्यो सबै सूचना सरकार इन्डियनहरूलाई पुर्याउँदो रहेछन्, तिमीले अहिलेसम्म चिनिएको थिएन, अब के गर्नु बाध्यता छ भनेर उहाँ त हाँस्नुभयो। हो, यिनै हुन्, यस्तै हुन् राजावादी है। उनीहरू अहिले यो राजतन्त्र पुनर्स्थापना आन्दोलनमा पनि छन्, मैले नाम चाहिँ भनेन कतिपय विषयमा। त्यसैले यो त्यो भारतीय सेना आयो, मैले यो खतराकाण्ड जस्तो बाबुराम भट्टराईलाई अब उनी 46 सालको राष्ट्रिय जनआन्दोलन संयोजन समितिको प्रवक्ता त उनलाई बनाएर पठाए मोहन विक्रम सिंहले अनि स्थापित गर्ने कुरामा, त्यहीँबाटै सबभन्दा बढी चर्चामा आएको होइन। इन्डियन सेना बानेश्वरमा आयो र त्यसको एकदम चर्को विरोधमा के भन्दा बाबुरामहरूलाई अगाडि चाक्यो। तपाईँ अब बाबुराम भट्टराई को रहेछ त अब अहिले आएर त ठ्याक्कै देखियो, ऋषिकेश शाहको मानवाधिकार सङ्गठन हुँदै कोलम्बो प्लान अन्तर्गत दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयमा पुर्याएर त्यहाँ मार्फत रसम्म फिट गरिएका पात्र। अब यसमा त अब यहाँसम्म आउँदा त कुनै कुरा पनि छैन। यो मैले यो भिडियो कसलाई लक्षित गरेको अहिलेका नयाँ युवाहरूलाई, अब जस्तो पुराना तपाईँको जुन के भन्दा अलिक परिपक्व साथीहरूले त यो कुरा बुझ्नुहुन्छ, जस्तो अहिले भर्खर लाग्नु भएको छ नि 18, 20 वर्ष, 22 वर्ष, 25 वर्षका युवाहरू हुनुहुन्छ। जस्तो 52 सालमै जो बानेश्वरमा इन्डियन सेना आउँदाखेरि जन्मेको युवा त अहिले 29-30 वर्ष हुनुभएको छ होइन। त्यसपछि माओवादी हिंसा प्रारम्भ भयो त्यो घटनापछि, यो याद गर्नुहोस् है। बानेश्वरमा इन्डियन सेना आयो, त्यो इन्डियन सेनाको ड्राइभिङ गर्ने मान्छे मोहन विक्रम सिंह घरती, जो नेकपा मसाल होइन, त्यसको अहिलेको राजनीतिक मोर्चा भन्छ नि त, राष्ट्रिय जनमोर्चा, जो चित्रबहादुर केसीहरू, उनीहरूको यो एउटै पार्टी हो। त्यहाँ विगतमा रामसिंह श्रेष्ठ थिए, परी थापा थिए, नवराज सुवेदीहरू थिए, युवराज पन्थीहरू थिए होइन। बाबुराम पनि त्यही पार्टीबाट माओवादी हिंसामा पछि सामेल भएका होइन, जो 40 पछि पातलो मसाल भनेर जसलाई चाहिँ चिनिन्थ्यो। ड्राइभिङ गर्ने पनि त्यही पार्टीको संरक्षणमा भएको मान्छे। र र चर्को भारतीय विस्तारवादले हस्तक्षेप गर्यो भनेर सडकमा आन्दोलन गर्ने पनि त्यही पार्टी हैन। यो हेर्नुहोस् है। त्यसैले अहिले के छ भन्दा भारतीय सेना आएको पनि ल्याउने र त्यसको प्रोपागन्डा गर्ने पनि को छन् भन्दा त्यो नक्कली ग्रेटर नेपालको नक्सा बोक्ने हो है हैन। जस्तो हामी र हाम्रो विचार समूहले कृत्य सुगौली सन्धि, सुगौली सन्धिलाई हामीले कृत्य सुगौली सन्धि भन्छौँ, किनभने त्यहाँ राजाले हस्ताक्षर गर्नुभएको छैन हैन। यो बुद्धिनारायण श्रेष्ठहरू जो बोलिरहेका छन् त्यो गलत बोलिरहेका छन् र अब बुद्धिनारायणजीको विषयमा म चाहिँ धेरै टिप्पणी गर्दैन, त्यो रतनजीले चाहिँ सबै कुरा ल्याउनु भएको छ, किन यो विषयको विज्ञ रतन भण्डारी हो हैन, सीमाको अध्यताको विषय उहाँ हो, उहाँले सबै कुरा बाहिर ल्याउनु भयो भने मैले चाहिँ धेरै चाहिँ टिप्पणी चाहिँ यसमा चाहिँ गरेँ। त्यसले जसरी चीनले हङकङ र मकाउ फिर्ता गर्यो त्यो भूमि नेपालले पाउनुपर्छ भन्ने कुरा हो, अनि किन्तु ब्रिटिससँग भएको हो र त्यो कृत्य हो भन्ने कुरा हो हैन। अब र त्यो भूमिमा बसेकाहरू नेपाली नै हुन्। अनि जस्तो यहाँ एक थरी फेरि अर्काले ल्याउँछन् नि, त्यो भयो भने के भन्दा यो सबै भारतीय हुन्छ, यहाँको 3 करोड जनसङ्ख्या छ, त्यहाँको त धेरै छ भन्छ, त्यो त त्यहाँ बसेको त नेपाली नै हो नि, दार्जिलिङमा बसेको त नेपाली नै हो, बैतडी पारी बसेको त नेपाली नै हो। त्यो व्याख्या गर्नेहरू पनि फेरि के हुन् भन्दा त्यहीँकै हुन् है। यो नक्कली ग्रेटर नेपालको व्याख्या गर्ने पनि त्यहीँकै हुन्। विशाल नेपालको कुरा गर्दा त्यो जनसङ्ख्या यदि विशाल नेपाल फिर्ता भयो भने त्यो के भन्दा सबै इन्डियन जनसङ्ख्या हाबी हुन्छ र त्यो के भन्दा इन्डियाको हुन्छ भनेर व्याख्या गर्ने पनि उनीहरूका हुन् फेरि, किनभने त्यहाँको त नेपाली हो नि त। जस्तो तपाईँको देहरादुनमा बसेको के हो, नेपाली नै हो नि, जस्तो दार्जिलिङ, आसाम होइन, मणिपुर, मेघालयमा बसेकाहरू के हो, नेपाली नै हो नि, त्यो विशाल नेपाल अन्तर्गत बसेका त होइन, प्रवासी नेपालीहरू हुन्। अब अहिले त्यो भूमि कृत्य सुगौली सन्धिपछि गुमेको हुनाले हामीले त्यहाँ बस्नेलाई प्रवासी नेपाली भन्ने गर्छौँ। त्यसले हामीले यो हेर्दाखेरि कतै यो अहिलेको जो इन्डियन सेना यहाँबाट आएर फर्कियो, कतै फेरि अर्को 52 साल दोहोऱ्याउन लागेको त होइन। किन माओवादी हिंसाको भन्दा प्रारम्भ हुनुभन्दा पहिला यही गरियो र त्यहाँबाट बाबुराम भट्टराईलाई स्थापित गरियो र एकाएक नेकपा मसालको एरिया कमिटीभन्दा माथि नभएको बाबुरामलाई माओवादीमा एकाएक स्थायी समितिमा लगेर उनीहरूले स्थापित गरे, भोट टप गरेको यसरी चाहिँ के भन्दा परिवर्तन गर्ने हिँडेको भनेर। यसमा सबैभन्दा बदमास तपाईँहरूले भन्ने भने मोहन वैद्य हुन्। यो अर्को तपाईँको चाहिँ अर्को फटा हेर्नुहोस् है, अर्को फटा दिँदा एकदम राष्ट्रवादको नारा दिने, तर काम के भन्दा इन्डो वेस्टको मिसनभन्दा एक इन्च पनि दायाँ बायाँ नभएको होइन। यो बुझिराख्नु होला। जस्तो पछिल्लो उनीहरूले त नेत्र विक्रम चन्दलाई तयार गरे एकीकृत जनक्रान्तिको नाम। अस्ति त तपाईँले हेर्नुभयो, उनले त के भन्दा जन्म सङ्ग्रहको एजेन्डा भएको, सायद यो मलाई लाग्छ जगदीश खरेललाई दिएको अन्तर्वार्तामा कसरी आइरहेको छ भन्ने कुरा। अब यहाँको तपाईँको मिडिया के छ भने जार्गन हो यहाँको मिडिया त। जस्तो गणतन्त्रको आइकन प्रचण्डलाई गराइदिन्छ कि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर गणतन्त्र आएको भनेर यहाँको कुनै पत्रकारले तपाईँको झन् के भन्दा प्रश्न गरेको तपाईँहरूले सुन्नुभएको छ? सुन्नुभएको छैन। उसले राजतन्त्रको आइकन हिजो कमल थापालाई बनाउँथ्यो, अहिले राजेन्द्र लिङ्गदेनजीलाई बनाएको छ भने गणतन्त्रको आइकन उसले कसलाई बनाउँछ भन्दा प्रचण्डलाई बनाउँछ। तर राजाले 62-63 अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरेर नेपालमा गणतन्त्र आएको भन्दैन। यो के भन्छ 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलन, गणतन्त्र मैले ल्याएको, यस्तो जार्गन यहाँको मिडियाले खडा गरिदिन्छ। त्यसैले यो जसरी माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पूर्व भारतीय सेना नेपालमा आएको थियो, बानेश्वरमा आएको थियो र छापा मारेको थियो, त्यसको ड्राइभिङ नेकपा मसालकै, जो अहिले पनि नेकपा मसालभित्रै हुनुहुन्छ उहाँ, मसालकै एकजना क्याडर थिए। सबभन्दा चर्को भारतीय विस्तारवादको नारा चाहिँ त्यो नेकपा मसालले दिन्थ्यो र सबभन्दा चर्को भारतीय विस्तारवादको नारा बाबुराम भट्टराईले दिन्थे। जसरी इन्डियन इन्टेलिजेन्स एजेन्सीले त्यो पार्टबाट खेलेको थियो, कति त्यो त होइन यो। त्यसकारण नव युवाहरू यो विषयमा सचेत हुन जरुरी छ। मैले यो अहिलेका नयाँ युवाहरूलाई लक्षित गरेर यो भिडियो मार्फत मैले प्रस्तुत गरेको कारण चाहिँ त्यो हो, हैन। किनभने अब भर्खरका युवाहरूमा एउटा जोस हुन्छ, उत्साह हुन्छ, हामी पनि त्यस्तै थियौँ। अब म पत्रकार त होइन, पछि पत्रकार नभए पनि त्यो त्यसमा आबद्ध भयो। त्यसपछि जिज्ञासा, एउटा प्रारम्भदेखिको जिज्ञासामा धेरै खालका व्यक्तित्वहरूसँग सम्पर्क भयो, सम्बन्ध भयो। पोलिटिक्स के रहेछ त, राजनीति के रहेछ भन्ने कुरा त्यो गहिराइबाट, जस्तो जिल्ला स्तरमा बसेकाहरूको झोला बोकेको हुन्छ, अब पार्टीले एउटा निर्देशन भनेको छ, पार्टीको झोला बोकेको छ, उसको त्यो तपाईँको झन् दिमागै के भन्दा त्यो घेराभन्दा बाहिर निस्कन दिएको हुँदैन, जस्तो पार्टीको परिवेशभित्र बसेकाहरूले। त्यसले यो तहसम्मको हाम्रो बुझाइरह्यो, होइन। अब भर्खरको युवाहरूमा त यो बुझाइ त हुँदैन नि। जस्तो यही खालका माओवादी तपाईँको चाहिँ के भन्दा आतङ्ककारीहरू, जो माओवादी नेतृत्व छ यो खालको बदमास नेतृत्व होला भने भए त यत्रो मान्छेले रगत त बगाउन्थे। यस्ता सुन तस्कर होलान्, सेना र सेनाभित्रबाट यसरी दरबार हत्याकाण्ड गराउने गिरोहले नै चलाएको होला, होइन, अमेरिकनले नै चलाएको होला, इन्डियनले नै चलाएको होला भनेको भए त यसरी लाग्ने थिएन नि मान्छेले, यसरी जीवन त बर्बाद गर्ने थिएन नि। त्यो सामान्य मान्छेलाई के भन्दा जानकारी हुँदैन। त्यसैले नयाँ युवाहरूले यो कुरा बुझ्न जरुरी छ। र यो जो भारतीय सेना आएर फर्केको यो घटना हो, यसलाई 52 सालको माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पूर्वको घटनासँग मैले ल्याएको किन हो भने यहाँ कतै त्यही किसिमको अर्को षड्यन्त्र त भइरहेको छैन। यसतर्फ आम नेपालीहरू सचेत हुन जरुरी छ। र त्यति बेला भारतीय सेना काठमाडौँमा आइसकेपछि चर्को भारत विरोधी नारामा भारतीय एजेन्टहरू नै लागेका थिए। त्यसको प्रत्यक्ष त बाबुराम भट्टराई र मसाल ग्रुप नै छ, मोहन विक्रमदेखि चित्रबहादुर केसीहरूको समूहको ग्रुप नै लाने त्यो पार्टसँग हामीले झन् के भन्दा जोड्न सकिन्छ। तलका साधारण मान्छेलाई त त्यो जानकारी हुने कुरा भएन, मैले नेतृत्व तहको कुरा गरेको। त्यस्तै अहिले यो प्रोपगन्डा गर्न खोजेका छन् यहाँ। र अब त्यो सेना आउँदाखेरि त यहाँ सशस्त्र छ, बाटोमा जनपद छ, यत्रो सेनाका ब्यारेकहरू छन्, होइन? त्यो उनीहरूलाई थाहा नहुने भन्ने कुरा त भएन। जस्तो अस्ति दुर्गा प्रसाई जाँदाखेरि यहाँको प्रहरीले सेनाका उसले चाहिँ थाहा नपाएको हो र जान दिएको हो नि त्यो। जस्तो त्यो इन्डियन सेनालाई पनि आउनु दिएको होइन। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व तपाईँको के भन्दा अमेरिकन सेना आयो, होइन? त्यसलाई तपाईँको के भन्दा त्यो समाचार जनताको बिचमा नजाओस् भनेर बाबुरामको के भन्दा दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रलाई जोडेर आजसम्म पनि उनीहरूले यही प्रोपागन्डा गरेका छन्। तर सेनाको सुरक्षाको कुरा त बाबुरामले कहीँ पनि उठाउँदैन, प्रचण्डले कहीँ पनि उठाउँदैन नि, किनभने त्यो डिप स्टेटसँग जोडिएको छ, होइन? त्यो डिप स्टेटसँग जोडिएको छ, त्यसकारण उनीहरूले त्यो कुरा उठाउँदैन है। त्यसैले यो कुरा नयाँ पुस्ताका युवाहरूले बुझ्न जरुरी छ। र जस्तो यो सेना आउँदाखेरि यहाँको सेनालाई जानकारी नभएको त होइन, सूचनै के भन्दा थाहा नहुने भन्ने कुरा त हुँदैन, होइन? जस्तो यहाँको प्रहरीलाई पनि यो जानकारी नभएको भन्ने कुरा त होइन, किनभने उनीहरू अब स्थल मार्गबाटै आए अथवा चाहिँ तपाईँको चाहिँ प्लेनबाटै आए पनि त्यो चाहिँ के भन्दा जानकारी नहुने भन्ने कुरा त होइन। जस्तो 52 सालको बानेश्वरको पनि जानकारी नभएको त होइन, काठमाडौँको बानेश्वर जस्तो ठाउँमा आएर एउटा घरमा गएर पसेर चाहिँ छापा मार्ने, होइन? त्यसले यो घटनादेखि सचेत रहनुपर्नेछ। जस्तो 56 सालमा कपिलवस्तु जिल्लाका सांसद मिर्जा दिलसाद बेग मारिए काठमाडौँको सिफलमा, तपाईँहरूलाई कति याद छ? अब त्यो हत्या गर्ने सुटर प्रहरीको आइजिपी हेमबहादुर सिंहको घरमा बसिया रहेछ। त्यो आइजिपीको घर त सुरक्षित भयो नि त, त्यो त सरोजराज अधिकारीले जासुसीको जालोमा लेख्नु भएको छ। आइजिपीको घर त सुरक्षित भयो र उनकै छोरा हुन् अहिले व्याघ्र वैद्यनाथको रूपमा गोरखनाथ मठ पशुपतिमा बसेका छन्, हैन? उनी युवराज पारसको अघि पछि थिए। अब यहाँ युवराज पारसलाई के भन्दा पाकिस्तानसँग जोडेर प्रपगण्डा गरियो र त्यो हेमबहादुर सिंहको छोरा जसको घरमा मिर्जा दिलसाद बेगलाई तपाईँको झन् सुट गर्ने सुटर बसेका थिए, उनी त पारसकै अगाडि पछाडि थिए। भनेपछि इन्डियन इन्टेलिजेन्स एजेन्सी कसरी खेलेको थियो भन्ने कुरा त प्रश्न छ, हैन? त्यो त सम्बन्धित अब शक्ति केन्द्र आफूमा सचेत हुने हो नि, हैन? सचेतता छैन भन्ने कुरा त अब शक्ति केन्द्रका मान्छे त खेल्न खोज्छन्, हैन? त्यसले अब उनीहरू देखिँदा त के भन्दा राष्ट्रवादको ब्यानर छ नि, हैन? राष्ट्रवादका कुरा गर्छ, हैन? विभिन्न ब्यानरभित्र उनीहरू चाहिँ के भन्दा खेलेका हुन्छन्। त्यसैले यो भारतीय सेनाको आगमनलाई 2052 सालको माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पूर्वको आगमनसँग हेर्नुपर्छ र यसलाई उत्तेजित नभइकन, हैन, नेपाली युवाहरूले अत्यन्त सचेतता अपनाउन चाहिँ जरुरी छ र यो शुभ सङ्केत होइन, यो शुभ सङ्केत होइन र यसलाई हामीले सार्वजनिक गरिदिने र भण्डाफोर गरिदिने गर्नुपर्छ। त्यो भयो भने यो बढी चाहिँ के भन्दा क्यापिटलाइज हुन पनि पाउँदैन र उनीहरूको षड्यन्त्र पनि छताछुल्लो हुन्छ। र यो जो भारतीय सेना आयो यसलाई 52 सालमा जसरी बानेश्वरमा भारतीय सेना आएको थियो माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पूर्व, जसरी माओवादी आतंकमा सामेल भएका बाबुराम भट्टराई लगायतले त्यति बेला भारतीय विस्तारवादको चर्को नारा दिएका थिए, मोहन विक्रम सिंह र चित्रबहादुर केसी लगायतहरूले, जो उनीहरूले नै चलाएका थिए। र त्यस्तै अहिले यसलाई बढी यहाँ प्रोपेगन्डा गर्न पनि त्यही पङ्क्तिका मान्छेहरू चाहिँ लागेका छन्। यो कुरा आम रूपमा बुझ्न जरुरी छ र यस किसिमको हस्तक्षेपको हामी जनताको तहबाट के भन्दा भर्सना गरौँ र यसमा नभड्किकन अनि यसको हामीले चाहिँ भण्डाफोर गरौँ। धन्यवाद।